आदरणीय भक्त महानुभावहरू सबैलाई नमस्कार छ। यो आमा आश्रमको भवन हो। हामीले 40 कोठाको भवनलाई मूर्त रूप दिने क्रममा छौँ, निरन्तर काममा छौँ। र यो अहिले देख्नुभएको, अहिले बसिरहेको हामीले भवन प्रयोग गरिरहेका छौँ। र यो भवन असाध्यै 3 तलाले युक्त भएको, प्रत्येक कोठामा एट्याच टोयलेट बाथरुम तयारी गरिएको ठुलो भवनको मूर्त रूप आउँदैछ। अब यसका कामहरू अघिल्तिर बढिरहेको। यो त्रिशूल हो। हाम्रो उमा महेश्वर परिवार काठमाडौँ ज्ञानेश्वरबाट आदरणीय हिरा माता सहितका भक्तहरूले प्रदान गर्नुभएको यो त्रिशूल हो। र यो आमा आश्रमको हल हो। यहाँ अखण्ड बत्ती हामीले बालिरहेका छौँ र यहाँ भोजनालयको व्यवस्था छ। र यो अहिले हामीले निर्माण गर्दै गरेको राधा कृष्णको मन्दिर हो। अहिले तत्काल निर्माण भइरहेको छ यो मन्दिर। यहाँहरूले देख्न सक्नुहुन्छ, भित्र कलात्मक रूपमा बनिसकेका कामहरू पनि छन् र अहिले यसलाई मूर्त रूपमा दिने भनेर हामी लागि परेका छौँ। र असाध्यै महत्त्वपूर्ण भएको यो मन्दिर एउटा 18 पुराण मन्दिरका रूपमा यसलाई हामीले अघिल्तिर बढाउँदैछौँ र यसका कामहरू निरन्तर चलिरहेका छन् र यसै कामले गर्दा हामी घुमारीघाटमा निरन्तर छौँ। र महानुभावहरू, यो घन्टी पनि उमा महेश्वर परिवारबाट काठमाडौँ ज्ञानेश्वरबाट प्राप्त भएको र अहिलेको विशेष काम भनेको यो हो। यो भन्नाले 108 धारा जो हामीले मुक्तिनाथका धाराहरूका रूपमा यसलाई परिकल्पना गरेका छौँ र यसमा असाध्यै राम्रो ढुङ्गाहरू लगाएर कलात्मक गराएका छौँ र यसमा रेलिङको काम बाँकी छ र असार मसान्तसम्ममा हामीले यी कर्महरू गर्न भनेर लागि परेका छौँ। यो हो असाध्यै कलात्मक भएको राधा कृष्ण मन्दिर। यो असाध्यै व्यवस्थित छ। यो पनि यहाँहरूले देख्न सक्नुहुन्छ, 108 धाराको तल्लो श्रेणी हो। यसमा धारा लाग्दैन। यो कलात्मक रूपमा राख्नका लागि र वाल बनाइएको थियो तत्कालीन बेलामा र त्यो वाललाई कलात्मक रूपमा बनाउनका लागि ढुङ्गा लगाएर यसलाई आकर्षक बनाइएको हो। यहाँहरूले देख्न सक्नुहुन्छ 108 धाराहरू असाध्यै राम्रो तरिकाले हामीले यहाँ व्यवस्थित गर्दैछौँ। केही कुराहरू निर्माणाधीन भएको हुनाले निरन्तर लागिरहेका छौँ। र कृष्ण मन्दिर, यो शिवलिङ्ग 108 शिवलिङ्ग यिनै हुन् र हामीले धेरै दाताहरूका नामावलीहरू पनि राखेका छौँ। शिवलिङ्गबाट यो भवन यस्तो देखिन्छ अघिल्तिरबाट भनौँ न। यसको अब यो श्रेणीसहित यो भ्रामरी गुफा हो। भक्त महानुभावहरू, यहाँको एउटा घुमारीघाटको आमा आश्रमको एउटा कला नमुना यो भ्रामरी गुफामा देवीले रक्षा गरेको क्षेत्र हो। यहाँबाट कालीगण्डकी उत्तर वाहिनी बगेकी छिन् र यो उत्तर वाहिनी गङ्गा भएकी हुनाले यसलाई हामीले उत्तर गङ्गा नदीषु गण्डकी श्रेष्ठ तत्रात उत्तर वाहिनी, यो रामपुरबाट प्रदान भएको एउटा ऊ हो, प्रतीक्षालय हो अन्धकार बचतले। र यो अखण्ड दीप देख्न सक्नुहुन्छ। हामी आइसकेपछि निरन्तर रूपमा यो क्षेत्रमा म आएकै समयदेखि सुरुवात गरिएको यो अखण्ड दीप हो र यो भोजनालयको परिवेश हो र यहाँ हामीले आएका।